हेलो साथीहरू नमस्कार। आज म तपाईहरुलाई अर्को एउटा फेसबुकको टिप्स सिकाउन गइरहेको छु, जुन कि हामीले आफ्नो फेसबुक फलोअर्स बढाउने क्रममा हाम्रो फलोअर्स 5000 भन्दा बढी देखिएको हुँदैन। हाम्रो फेसबुक फलोअर्सहरू, फेसबुक फ्रेन्ड्सहरू जुन हाम्रो 5000 भन्दा बढी हुँदैन, जुन कि हाम्रो 5000 भन्दा प्लस हामीले कन्फर्म गर्न खोज्दा कन्फर्म हुँदैन, जुन कि रिक्वेस्ट आइरहेको हुन्छ तर त्यो रिक्वेस्ट हामीले कन्फर्म गर्न खोज्दाखेरि त्यो कन्फर्म चाहिँ हुँदैन साथीहरू। त्यो चाहिँ किन कन्फर्म हुँदैन र त्यो हामीले कसरी त्यो समस्या समाधान गर्ने भन्ने विषयमा तपाईहरुलाई आज म जानकारी गर्छु साथीहरू। धेरै साथीहरूले टेन्सन गरेर बस्नुहुन्छ, त्यो चाहिँ कसरी सेटिङ गरेर कहाँ कहाँबाट हामीले त्यो कुन कुन सेटिङ गरेर हामीले त्यसलाई कन्फर्म गर्ने र हामीले त्यो साथीहरूलाई हामीले कसरी फलोअर्समा कन्भर्ट गर्ने भनेर चिन्ता गर्नुभएको देख्छु। धेरैजना साथीहरूले त्यस्तो गर्नुहुन्छ र यसको बारेमा नबुझेर पनि होला। धेरैजनाले साथीहरूले अब यसको बारेमा जानकारी पनि छैन होला र जानकारी नभएकोले गर्दाखेरि साथीहरूले टेन्सन गर्नुहुन्छ, यो मेरो 5000 देखि किन बढेन, 5000 भन्दा मेरो फलोवर्स बढेन, 5000 भन्दा मेरो कन्फर्म पनि भएन, यो अर्को रिक्वेस्ट पनि कन्फर्म भएन भनेर साथीहरूले धेरै पिर मान्नु भएको छ। त्यसको बारेमा डाउट आज म तपाईँहरूको क्लियर गर्नेछु साथीहरू। साथीहरू म तपाईँहरूलाई आफ्नो मोबाइलको स्क्रिनमा यहाँ देखाउन चाहन्छु। जस्तै कि तपाईँहरू फर्स्टमा आफ्नो प्रोफाइल फेसबुक अन गर्नुहोला। फेसबुक अन गरिसकेपछि आफ्नो प्रोफाइलमा जानुहोला। आफ्नो प्रोफाइलमा यसरी क्लिक गरिसकेपछि, यसरी आफ्नो प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, आफ्नो प्रोफाइलको नामको तल्लो साइडमा जुन हाम्रो देखिन्छ यहाँ फलोवर्स भनेर देखिन्छ, यो फलोवर्समा यसरी क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तिनवटा अप्सन यसमा छ। तिनवटा अप्सन मध्येमा तपाईँहरू फर्स्टमा के छ भनेपछि फर्स्टमा तपाईँहरूको फलोवर्स मात्रै छ र सेकेन्डमा तपाईँको फलोइङ छ, जुन कि हामीले अरूलाई फलो गरेको चाहिँ यसमा फलोइङमा बस्छ। र जस्तै हाम्रो फेसबुक प्रोफाइल चाहिँ पेजमा कन्भर्ट भएको छैन भने, यदि प्रोफेसनल मोड हाम्रो अन छैन भने हाम्रो यो फ्रेन्ड देखाउँछ। यो फ्रेन्डहरू चाहिँ हाम्रो प्रोफाइलमा हुन्छ। यो हाम्रो यसमा चाहिँ यो फ्रेन्डमा जसरी यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँहरू यसमा हेर्न सक्नुहुन्छ, तपाईँहरूको प्रोफाइलमा भएको साथीहरू यसमा देखिन्छ। र फलोइङमा तपाईँको जुन फलो गर्नुभएको हुन्छ त्यो फलो चाहिँ फलो गरेको चाहिँ यसमा देखिन्छ। र यो फलोवर्समा भनेको तपाईँको जति साथीहरूले फलो गर्नुभएको छ तपाईँको पेजलाई, तपाईँको आइडीलाई जति साथीहरूले फलो गर्नुभएको छ यसमा चाहिँ फलोवर्समा आएर बस्छ साथीहरू। जस्तै अब तपाईँको यदि फलो बटन अन भएको छैन र तपाईँकोमा फलो बटन देखिँदैन भने एड फ्रेन्डमै देखिन्छ भने, यदि तपाईँको एड फ्रेन्डमा देखिन्छ भने त्यस्तो सिचुएसनमा साथीहरूले अब तपाईँलाई रिक्वेस्ट पठाउँदाखेरि अब एड गर्नुहुन्छ, तर एड गर्दाखेरि सबै साथीहरू यसमा यस्तो जस्तै एड रिक्वेस्ट पठाउनु भएको साथीहरू मध्येको फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको साथीहरूको लिस्ट हो, यो भनेको कन्फर्म हुँदैन। यदि तपाईँको फलो बटनमा जसले फलो गरेको हुन्छ त्यो भनेको डाइरेक्ट फलोमा जोइन भइसक्छ साथीहरू, फलोवर्समा हुन्छ। त्यो भनेको तपाईँको यदि फलो बटन अन गर्दै गयो भने तपाईँलाई फलो गर्दै गयो भने ऊ अटोमेटिकली तपाईँलाई के अरे तपाईँको फलोवर्समा देखिन्छ साथीहरू। त्यो भनेको यो किन कन्फर्म भएन, यसको लागि किन के गर्नुपर्छ भनेर चिन्ता मान्नु भएको छ भने फलो कन्फर्म भएन, यसरी समस्या देखियो, यो के गर्ने, यो कसरी म्यानेज गर्ने, यो तपाईँको यदि तपाईँ म्यानेज गर्नुभयो भने मानिलिउँ यहाँ म्यानेजमा जानुहोस्, यहाँ म्यानेजमा तपाईँ जानुभयो भने तपाईँको के हुन्छ भनेपछि यो भनेको यसरी तपाईँको कुनै अरू जुन साथीहरू हुनुहुन्छ नि यहाँ 5000 साथीहरू, त्यो तपाईँको 5000 साथीमध्येको अब कुनै एकजनालाई अनफ्रेन्ड गर्नुभयो भने, जस्तै म इक्जाम्पल यहाँ एकजनालाई म अनफ्रेन्ड गर्छु, यसलाई म अनफ्रेन्ड गरेँ भने यहाँ अर्को तपाईँलाई म देखाउँछु साथीहरू। अब अर्को म यहाँ कन्फर्म गर्दाखेरि कन्फर्म हुन्छ, फेरि कन्फर्म भयो। त्यस कारणले साथीहरू यो भनेको 5000 भन्दा बढी तपाईँलाई दिँदैन यसले कन्फर्म गर्नुलाई। त्यस कारणले यसको समस्या तपाईँको यस्तै हुन्छ। यो समस्या भयो भनेर तपाईँहरू चिन्ता नगर्नु होला साथीहरू। यो तपाईँको फलो गर्दाखेरि तपाईँलाई जसले फलो गर्छ ऊ एटोमेटिकली तपाईँको फलोवर्समा जोइन भएरै आउँछ साथीहरू, त्यसको लागि चिन्ता नगर्नु होला। यो भिडियो मेरो कस्तो लाग्यो? यो भिडियो म यसकै लागि बनाएको थिएँ किनभने धेरैजना साथीहरूले चिन्ता गरेर यो मेरो कन्फर्म भएन, मेरो यसरी भयो, समस्या भयो, यो त 5000 सबै सेटिङ पनि गरिसकेँ, यो सेटिङ पनि सबै अन गरिसकेँ, मेरो हुँदै हुँदैन भनेर साथीहरूले चिन्ता गर्नुभएको थियो। त्यस कारणले म तपाईँहरूको लागि यो बनाएको छु साथीहरू यो भिडियो, किनभने धेरै साथीहरूले यत्तिकै अब टेन्सन गरेर बस्नुहुन्छ, यो यत्तिकै टेन्सन, यसको बारेमा टेन्सन नगर्नु भनेर म यो भिडियो बनाएको छु साथीहरू। हस्, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ साथीहरू?
यदि राम्रो लागे लाइक, कमेन्ट, सेयर गर्नुहोला। र मेरो यदि युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि मेरो यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला साथीहरू। हस् त, धन्यवाद।